Hello guys, welcome back to my another video. So आज चाहिँ दसैँको भ्लग गर्दैछु म होइन, थुप्रो दिन पछाडि भ्लग गर्दैछ।
सास फेरिरहेको छ कुखुरा त।
र आजको भ्लग कस्तो हुन्छ हेरिदिनु होला होइन। र म चाहिँ बिहान बिहान उठेर यहाँ चिया खानै बसिरहेको छु।
पर्वत पुग्छ।
पुगिरहन्छ, पुग्यो भने के पाएको छ अन्त?
दसैँको प्रिपरेसन चल्दैछ है गाइस।
भरे।
त्यहाँ ड्याडी छ, यहाँ मम्मी, यहाँ भाइ आएको छ। त्यहाँदेखि यहाँ चाहिँ कुखुराको ल्यारिम चल्दैछ गाइस, बनाउँदैछ होइन। हो, ड्याडीले चाहिँ हाम्रो कुखुरा बनाउँदैछ।
अरू सुसे भुसे छैन।
म चाहिँ यहाँ चिया खाँदै बसिरहेको छु। र आजको भ्लग कस्तो हुन्छ राम्रोसँगले हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु। गाइस, फाइनली हाम्रो दसैँको प्रिपरेसन चाहिँ अब सक्नु आँट्यो, टिका लाउने बेला हुनु आँटेछ। र यहाँ चाहिँ अब टिका लाउनेको सामानहरू रेडी हुँदैछ होइन। यहाँ हाम्रो ड्याडी छ।
ढाका पैसा एउटा खोज।
मैले अघि दिएको त भाइलाई।
र यहाँ मम्मी छ। र अब एकछिनमा टिका लाउँछु होइन।
अनि पो भाइहरू रहेछ।
टिका लाउने बेला भयो, अब म चाहिँ टिका लाउनु बस्दैछु।
अनि पो भाइहरू हो।
अब पैसा आउँछ गाइस,
होइन? खान्छ बुढो?
पछाडिबाट पैसैको।
ए, ग्रह शान्ति, ग्रह शान्ति, ग्रह शान्ति।
र अब टिका लाउनु थालेँ गाइस। पैसा आउँछ एकछिनमा, हेर्नुहोस् भ्लग चाहिँ पुरा एन्डसम्म।
त्यस्तै तेरो त्यो
उता उता जानुपर्छ, यसो गरेर लगाउनु, टिका बेसी होइन, लगाउनु पर्यो बिचमा टक्कै।
छिटै यहाँ पछाडिबाट टन टन भइरहेको छ।
छ्याक छ्याक सिरिरिरि गरेर अलिअलि अडिँदैन, नभए पुरा झर्छ।
आमा छोरा भएर, ए बुढा आमा बाउ भएर लगाउने कस्तो हो?
पैसा यहाँ छ नि त।
सिल तोड। कहाँ पुसेको अर्काको गिलातिर?
टिकाको ल्यारिम सक्यो।
भैँसा।
2, 4, 5। अब यो चाहिँ यता।
ल।
उता रेडी पार न।
कता उता?
अब दक्षिणा दिँदैन तपाईँले चाहिँ?
त्यहाँबाट
ढोक्नुपर्छ, ढोक्नुपर्छ।
यो चाहिँ मम्मीकोबाट दक्षिणा हो। यो चाहिँ गोजीमा एकछिनै गोजीमा लाउनु।
ए।
बाबु टिका झऱ्यो यहाँ। बस।
100, 200, 300, 400, 500, 600, 700।
अब ड्याडीकोबाट आउँछ।
700, त्यसले मैले 500मा 7 1200।
लु, फेरि 700 भन्दैन ल।
ट्याक्क उयो गरेको।
यहाँ ढोक, खुट्टा टेकेर।
अब ड्याडीलाई चाहिँ यस्तो ढोक्नुपर्छ है गाइस।
थिम तँलाई। भाग्यमानी हुनु, भाग्यमानी। बाजेलाई ढोक।
मेरो त नबनाउँदा पनि हुन्छ।
र गाइस, फाइनली टिका लगाइसकेँ त ड्याडी मम्मीको हातबाट। र अब चाहिँ एकछिनमा यहाँ ब्रेकफास्ट खाएर पर बाजे बोजूकोमा जाने टिका लगाउनु। र तपाईँहरूले देख्नुभयो होला हाम्रो नेपालीको कसरी सेलिब्रेट गरिरहेको छ दसैँ भन्ने चाहिँ। र दसैँमा टिका लगाएर दाम पनि निकै निकै पायो होइन।
सुत्तै।
र अब एकछिनमा चाहिँ पर बाजे बोजूकोमा जाने, अहिले चाहिँ ब्रेकफास्ट गर्छु। र यो भ्लग एन्डसम्म हेर्नु होला, एकदम मजा आउँछ, इन्ट्रेस्टिङवाला छ। यहाँ गाइस भाइले पनि टिका लगाउँछ भर्खर। ड्याडीको चाहिँ भाइ पर्छ होइन, ड्याडी दाजु, दाजुको हातबाट टिका लगाउनु चाहिँ सानो भाइले। यहाँ गाइस ब्रेकफास्ट खाँदैछ। अब चाहिँ ब्रेकफास्ट खाएर जान्छौँ हामी होइन, टिका लगाउनु उता अरू अरू बाजे बोजूको घरमा। र गाइस म चाहिँ ब्रेकफास्ट उडाउनु थालेँ। यो चाहिँ लोकल कुखुरा मासु भन्छ, लोकल कुखुराको।
त्यही हातले खानु, त्यही हातले यसो सार्नु।
मम्मीले यहाँ खाँदैछ, ड्याडी यहाँ खाँदैछ।
खानै नपर्ने खानु।
मम्मी छ।
त्यो हड्डी।
र अब ब्रेकफास्ट खाइसकेर चाहिँ उता बाजे बोजूकोतिर टिका लगाउनु जाने। र गाइस अब चाहिँ जुसको ल्यारिम चल्दैछ हाम्रो जुसको। यहाँ ड्याडी छ, ड्याडीको चाहिँ निलो जुस छ, हाम्रो चाहिँ के भन्छ अब यो जुसको कलर एप्पल जुसको कलर छ।
अच्छा।
र जुस सुस खाएर चाहिँ बाजे बोजूकोमा जान्छ है त। जुस खाँदैछ। अब एकछिनमा चाहिँ लाग्नुपर्छ है त बाटो। यहाँ सगुन तगुन रेडी भयो गाइस। तल काइले बोजूको घर जाँदैछ अब चाहिँ बाटै बाटो। र तल गएर कस्तो छ अब बोजूहरूले टिका लगाइसक्यो कि सकेन त्यो हेरौँ। त्यहाँदेखि टिका लाउँ, त्यहाँदेखि कहाँ हुन्छ फेरि भ्लगमा देखिसक्नुहुन्छ तपाईँहरूले होइन। र आजको भ्लग चाहिँ राम्रो हेर्नु है गाइस। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। गाइस काइले बोजू घर चाहिँ है, हामी चाहिँ पुगिसक्यो अब बोजूको घरमा।
अब टिका खोलेको के हो भन्यो भने चाहिँ
गाइस यहाँ बोजूको घरमा अब टिका लाउन आँटेको हामी चाहिँ
त्यहाँ सोमे माइला
लाइनमा बस्नु थालिसक्यो।
के भयो माइला बुढीले त लाउँदैन र टिका नभए नि।
अब यसमा चाहिँ कसो बस्नु भने
यहाँ अब ड्याडी काका दुईजना छ यहाँ टिका लाउन आँटेछ है।
पहिला हामी लाउँछौँ, त्यहाँदेखि बुहारीहरूले, त्यहाँदेखि नातिहरूले लाउनु, त्यहाँदेखि फेरि म लगाइदिन्छु।
ठुलो चाहिँ ड्याडीहरू छ, सेकेन्ड सोमे काका, थर्ड चाहिँ राजु काका।
नर्बो बाजेले लगाइदिएको टिका काइला बाजेले भन्नु।
हाम्रो मोक्तान काइला बाजे हो भन्नु न।
ओ यहाँ जेठा छोरा, यहाँ पनि जेठा छोरा,
नर्बो जेठा छोरा, यो माइला, यो कान्छा,
यहाँ छ कान्छा।
बोलेर फेरि अझै बोलेर एउटा गाडी बस पनि लान्छु जन्ती बोक्नु।
यहाँ अब चाहिँ हाम्रो ठुलो बाजेले टिका लगाइदिनु छ है। यहाँ ड्याडी
मेरो एउटा सहायता जन्ती बोक्नु।
भाइहरूलाई
सुन्नु नु नु नु।
नयाँ ब्रेड पो जान्छ नि।
नयाँ कोस्टारमा छ भने थाहा छैन घोडाले भने।
त्यो ढोकारी
3 साल पछाडि बिहे गरेर हुन्छ।
फ्रिजमा लगाएर राख्नु।
नयाँ ल्याउँछु।
लगाउनु अनि।
हिजोको त अब छुट्टी थिएन, अन्त भ्याउँछ भ्याउँदैन भने रातिमा 10 बजी छुट्टी पाएँ, 8 बजीमा त छुट्टी है भनेर खबर पाएर।
अब चाहिँ टिका लाउनु स्टार्ट भयो।
35,000 जस्तो पाइहाल्छ अरे। ए यसो भागेर नि यसो यो निधारमा यो टिका गर्दैन। अन्त 24 घन्टा दुःख गर्नु पर्यो।
अहिले बोली बस्नु घिनलाग्दो।
अब चाहिँ उता सोमे काकातिर सिफ्ट भयो।
के छ मैले झन् आज?
अब मेरो केस त यता लान्छु।
हिरो नि त हिरो।
यो काट्नु पऱ्यो भनेको हिजो अस्ति टाले त हातमा झरेको छैन।
मुठी गर्नु।
आमामामा, साँच्चै नै।
लक्ष्मी रहेछ त, भाग्यमानी छ, दुईटा बुढी ल्याउने छ यसले त।
लक्षणको छ।
यो साल चाहिँ
दिएदैन मोबाइलतिर। ए दुई टुपे भएको चाहिँ लक्षणको अरे, एक टुपे भएको चाहिँ अलक्षण अरे।
माघ चाहिँ बोल्नु हुँदैन। यो साल माघ चाहिँ नकाटोस्, माघमा चाहिँ माघी बेच्नु माथिको बिच्छ नि।
को बिजनी? बिजनी भने त रुखको नाम पो हुन्छ।
बिजनी अरे नि त। बाबा सानो सेलन गरेर चाहिँ
बाबा तेरो नामको के सरकार लाइन्छ त्यसका बारे।
गर्नुपर्छ त हात्ती। नलगाएको चिन्ता होइन।
अब यता राजु काकाको टर्न।
त्यसको त स्याहाबहादुर अरे नाम।
ए स्याहाबहादुर।
स्याहाबहादुर भने स्याहाबहादुर अरे।
स्या बेस्या र?
अन्डा भन्नु जान्दैन, आन्डा भन्छ। अचार भन्नु जान्दैन, आताल अरे।
आचारलाई चाहिँ आताल, आताल झापा गएको कहिले?
अब चाहिँ बरी खालेको टर्न।
फुलसँग ठ्याक देऊ न। म यो टिका
यहाँ ठुलो बरी, उता बिचमा सेकेन्डको बरी, उता चाहिँ छोरी। अब यहाँ टिका लाउनु आँटेछ बाजेको हातबाट मम्मीहरूले चाहिँ। म अहिले लास्टमा लाउँछु।
के को हतार? लाइनले टिका लगाऊ सक सर गुरुङ गुरुङ सक।
यहाँ हो र।
लागो लागो।
टिका चाहिँ लगाइसकौँ न पहिला।
गरम सबै लाइन टिका लगाइसकेपछि झमेला शेष।
कस्तो तपाईँ लागेको छौ?
के भन्छ हौ?
लास्टमा चाहिँ वाङ्दी एउटा भएछ।
लास्टमा लगायो भने त दाम बेसी पर्छ, थाहा छैन।
तँलाई भरे अरूलाई सबैलाई भन्दा तँलाई पसा 8 आना।
अहिले भरे दक्षिणा थापेर ढोक्छ।
दक्षिणा बिना त ढोक्ने टाइपको हो। अब यता काकीले लाउने छ गाइस।
यहाँ पो मलाई त।
त्यहाँ लड्छ भाइ।
लाग्दैन बोलाइ।
ढोक्दा चाहिन्छ हौ।
हट। सिमेन्ट र स्टिच भएको पेस्टिज भएको
पढेर एकदम ठुलो डिग्री, पढेर ठुलो डिग्री हुनु भन्नु।
ल हो
यहाँ फाइनली टिका नि लगाइसक्यो यहाँ तल बोजूको घरमा।
यसको त भाग्य छैन रहेछ है।
र काकाहरूले पनि लगाइदियो। अब अर्को कता हुन्छ, कुन बोजूकोमा जानु पर्ने।
लगाइ पनि हेर्न टेक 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 पारेर कहाँ बस्छ र टिका त?
नेक्स्ट। अब दक्षिणा पर्खिनुपर्छ, दक्षिणा।
फर्स्टमा सोनमलाई।
अहिले ऊ यौनले।
अब दक्षिणा आउँछ एकछिनमा।
ढोकिहाल्नुपर्छ। दक्षिणा आउँदाखेरि म ढोकिहाल्छु, सकिहाल्छु।
तल दक्षिणा दिइसक न, मेलोबाट ढोक्छ।
अहिले बिर्सिन्छ, ढोक्दै दिँदै बस्नु।
खुट्टा अलग्गै थाप्छ त।
यसलाई दक्षिणा दिएन।
दिन्छ है, मलाई भनेर कोट्याइसक्यो यहाँ।
ए भाउजू।
सबै हरेन
हुन्छ, पठाइदियो हुन्छ।
चोखो अनुहार है, जुठो हुँदैन।
त्यही त चोखो यहाँ।
भिडियो आउँदैछ।
गाइस फाइनली तल बाजे बोजूको टिका लगाएर अब फर्केर हामी घर जाँदैछौँ, किनकि घरमा काकाको छोरी काका काकी आउँछ, ड्याडीको भाइ हो नि त, अनि माथि टिका लगाउनु आउँछ। त्यहाँदेखि तल स्याङमेन बाजेकोमा जान्छु। त्यहाँदेखि आज यति नै होला टिका लगाउने घर भनेको। र कति चाहिँ कति लाउँछ हो त्यो चाहिँ म यहाँ भ्लगमा देखाउँछु तपाईँहरूलाई होइन, र हेरेर इन्जोय गर्नुहोस् भ्लग चाहिँ। यहाँ घरमा आएको छ काका काकी, ड्याडीको भाइ, ड्याडीको हातको टिका लगाउनु र ड्याडीको हातको टिका लगाइसकेर चाहिँ जान्छ अरे तल। अब हाम्रो ड्याडीको भाइ आएको छ है यहाँ टिका लगाउनु काका। अब एकछिनमा टिका लगाइन्छ।
झर्दैन हौ मेरो हातबाट यहीबाट ताना।
ड्याडीले टिका लगाइदिन्छ अब ड्याडीको भाइ बुहारीलाई। यहाँ गाइस म तल कान्छी बोजूको हातको टिका लगाउनु जाँदैछु, कान्छा बाजे र कान्छी बोजूको, र सगुन बोकेर जाँदैछु। अब त्यहाँ गएर भेटौँ है त। र गाइस म चाहिँ पुग्न आँटेँ तल बाजेको घरमा, यहाँ घरि। अब चाहिँ पुग्न आँट्यो, तल गएर हेरौँ कतिजना आएको छ बाजेको हातको टिका लगाउनु होइन, त्यहाँदेखि टिका लगाउँ। त्यति हो। अब टिका लगाएर यहाँ लगाइसकेपछि चाहिँ माथि पनि जाने कुरा गरेको थियो, त्यहाँ लगाइसकेपछि खुरुखेल गयौँ चाहिँ हामी चाहिँ। र गाइस हामी चाहिँ यहाँ पुगिसक्यो तल बाजेको घरमा। ए बाजेको घरमा पुगिसक्यो भर्खर। भर्खर पुगिसकेर अब जुत्ता खोलौँ, त्यहाँदेखि भित्र टिका लगाउनु जाउँ है त। यहाँ सबै टिका लगाइसकेर ढोक्दै रहेछ। अब चाहिँ टिका लगाउँ होइन, त्यहाँदेखि माथि जाउँ। गाइस अब चाहिँ टिकाको यो स्टार्ट भयो र यहाँ टिका लगाउनु आँट्दैछ बाजेदेखि लिएर ड्याडी मम्मीहरूले। त्यहाँदेखि अब यो टिका लगाइसकेर भरे हाम्रो पालो आउँछ। र केटाहरू चाहिँ यहाँभित्र रहेछ हौ, दुई भाइ चाहिँ के खेल्दैछ अहिले? ओ गाइस फ्री फायर, यो मान्छेहरू फ्री फायर खेल्दै बस्छ हौ। फ्री फायर हामी जस्तो भ्लग नगरेको होइन, फ्री फायर प्लेयरहरू छ यहाँ एकदम प्रो। यहाँ छ बाउ, ऊ आएको बित्तिकै त्यहाँ टिक्का लाउनुको लागि खेदाइहाल्यो। अब पैसा त कति कमाउने केटाहरू। यहाँ अब स्टार्ट भयो हाम्रो यहाँ ठुलो बाजेकोबाट टिका लाउनु थाल्यो।
Welcome to NC Music World. Bluetooth mode.
यहाँ अब डिजे स्टार्ट भयो गाइस, डिजे। हाम्रो यहाँ बाजेले डिजे स्टार्ट गरे। अब
काइलाले लाउँछ, काइलाले लाउँछ, जेठाले लाउँछ।
अब चाहिँ टिका लाउनु थाल्यो।
जेठाले लाएन भने चाहिँ छोराले जेठा लगाइदिन्छ।
कान्छोले लाउँछ त। नाना आउँछ मैले भन्दै जासुकोमा।
अँ।
दुइटै हो। ल ल ल। औ नाच त भिडियो होइन नाच।
यहाँ चाहिँ डान्सको लेरी पनि चल्दैछ है। र म पनि अलिअलि हल्लाउनु जाने गाइस, अब अलिक भिड भयो नि त्यस्तो नाचेको।
अब टिका लाग्यो पहिला।
कालो चलिरहेको छ है हाम्रो चाहिँ यहाँ बाजे धमाधम।
जिउ गर्ने।
कार्पेट टिप्देऊ हो।
यो यता आपा यता टिका लाउने, यता चिया
गाइस, फाइनली टिका लगाइसक्यो बाजेको हातबाट, दक्षिणाहरू पनि थापिसक्यो। र अब चाहिँ यहाँ हल्का डान्सहरू गरेँ मैले चाहिँ। र अहिले चाहिँ यहाँ मेरो आप्पा र बाजे नाच्दैछ। र अब यहाँ अर्को टिमलाई टिका लाउने छ। ल, हाम्रो बाजे खालि नाच्न थाले अब चाहिँ।
Low battery.
ल गाइस, उपरको ब्याट्री छैन, त्यही कारणले अलिक राम्रो नहुने छैन। अब भरे माथितिर टिका लगाएकोहरू भिडियो बनाउँछु। Group dance, group dance guys, group dance चल्दैछ। यहाँ कान्छी बोजू र कान्छा बाजेको घरमा आइपुग्यो हामी टिका लाउनु। यहाँ बोजू, यहाँ कान्छा बाजेको हातबाट टिका लाउने छ हामी चाहिँ।
नातिकारी सङ्गीजी
ल, अब तेरो पालो।
आकाशतिर त्यो रुखको एउटा हाँगा नकाटेर गएको जस्तो मूल जस्तो हुनु भनेको।
बाउखाले त्यो खालको भनेपछि त नाति त त्यस्तै हुन्छ।
ल, अलिक यता निहुरिनु। यो के सुम्बो त अलिक। यो राजु हिरो।
अलिक सिधा माथि ठाडो पार, ठाडो हो यस्तो पारेर जा।
अलिक यता निहुरिनु। राजु लामालाई ngori है। बिग्लाङ नाम्दा एला आरेम।
अब कान्छा बाजेको हातमा टिका पनि लगाइसक्यो। अब चाहिँ सकेको जस्तो छ होइन। र अब फेरि म काम पऱ्यो तल भुरमा लोकल जानु भन्ने चाहिँ होइन, मान्छे ल्याउनु छ, त्यो जान्छु। र गाइस, म चाहिँ तल मान्छे ल्याउनु जाँदैछु होइन। अब यसमा तल पुगेर भ्लग गर्छु म। अहिले यहाँ गाडी कुदाउँदैछु। या गाइस, फाइनली म तल भुरबाट मान्छे लिएर फर्केर यहाँ आइपुगिसक्यो। र भ्लग चाहिँ मैले अघि गर्नु पाइनँ राम्रोसँगले। यहीँ गाडी यहाँ राखेर अब म फेरि माथि बाजेकोमा टिका लाउनु जाँदैछु। र यो घर चाहिँ मेरो लास्ट घर हुन्छ होला होइन। र त्यहाँ टिका लगाएको भिडियो पनि बनाउँछु म। त्यहाँदेखि चाहिँ भ्लग त्यतिमै म एन्ड गर्छु होला गाइस। र माथि पुगेर भेटौँ एकैचोटि। गाइस, यहाँ बाजेको घरमा पुगिसक्यो हामी चाहिँ। ल, यहाँ रहेछ बाजेहरू। अब एकछिनमा यहाँ टिका लाउँछु, त्यहाँदेखि माथि कुरो खेल्नु जाने। या गाइस, फाइनली यहाँ पनि टिका लगाइसक्यो। अब यो चाहिँ लास्ट घर हो मेरो चाहिँ। त्यहाँदेखि भन्नुपर्दाखेरि बाहिर चाहिँ पुरा पानी आउँदैछ। अब कुरो खेल्नु पनि जान पाउँदैन जस्तो छ होइन। यहाँ बाहिर चाहिँ पानी परेर अब कुरो खेल्नु पनि जान नपाउने भयो। गाइस, पानी परेर बोरिङ भयो हालत चाहिँ होइन। ए, यो छ नि त, पानी परेर अब के गर्नु, माथि कुरो खेल्नु, उयो माथि कुरो खेल्नु जानु मन थियो हो, पानी परेर पनि बोरिङ भयो। र आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु होइन। र तपाईँहरूलाई मेरो दसैँको भ्लग कस्तो लाग्यो होला? राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। आजको भ्लग यहीँ एन्ड गरौँ र भेटौँ नेक्स्ट भ्लगमा।